नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि 2082 साल पुरापुर तपाईँलाई के कस्तो खालको योगहरू रहनेवाला छ, 82 सालमा तपाईँले ती त्यस्ता कस्ता खालका परिपाटोमा तपाईँको जीवनमा चमत्कारिक परिवर्तनहरू तपाईँले पाउनुहुनेछ, कुन त्यस्ता कार्य छ तपाईँलाई गर्नको लागि अभोइड मानिन्छ, जुन नोक्सानीका कुराहरूलाई दर्शाउन सक्छ र कुन कुराले तपाईँको जीवनको परिपाटो बदलिन्छ। के तपाईँ 2082 सालको परिपाटोमा विभिन्न प्रकारका यो लक्ष्यहरू लिनुभएको छ, कुन कार्यहरू पुरा हुन सक्लान् भन्ने खालको विषयवस्तुको परिपाटोमा रहनुभएको छ। आजको भिडियोमा म तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू पुरापुर जानकारी म तपाईँ कन्या राशिको लागि दिन चाहन्छु। यहाँको लागि सम्पूर्ण प्रकारको विषयवस्तुहरू, यहाँको लागि वैदेशिक सम्बन्धीका योगहरू, धन सम्पत्तिका योगहरू, जागिर सम्बन्धीका योगहरू, जग्गा जमिनसँग सम्बन्धितका कुराहरू, शिक्षासँग सम्बन्धित कुराहरू, व्यवसायसँग सम्बन्धित कुराहरू, होटेल लाइन सम्बन्धीका कुराहरू, हैन, सबै प्रकारको विषयवस्तुको वरिपरि पाटोमा रहेर म तपाईँ कन्या राशिको लागि पुरापुर जानकारी गराउन चाहन्छु। र यहाँको लागि कुन त्यस्ता उपायहरू गर्न उपयुक्त रहन सक्छन्, ती त्यस्ता उपायहरूले तपाईँको जीवनको वरिपरि पाटोमा सकारात्मक प्रकारको परिवर्तनहरूको सङ्केत गर्दछ, कुन त्यस्ता कार्यले तपाईँको जीवन बदलिन सक्ने खालको परिपाटोहरू रहन सक्दछ, हो त्यस्ता खालको परिपाटोको ती त्यस्ता अचुक उपायहरू पनि लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्रिय कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 2082 साल तपाईँको जीवनमा महत्त्वपूर्ण प्रकारको एउटा समय, महत्त्वपूर्ण प्रकारको एउटा अवसर तपाईँलाई लिएर ग्रह गोचरले आएको होला छ। तपाईँको लागि कन्या राशि भन्ने बित्तिकै त यहाँको लागि यो स्थानले प्रतिनिधित्व गर्न सक्छ। जुन यो स्थान छ नि तपाईँको लागि यो लग्न हो। ज्योतिषीय हिसाबमा हेर्नुपर्दाखेरि यो स्थानलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको स्थानको रूपबाट, महत्त्वपूर्ण प्रकारको प्लानेटको रूपबाट लिने गरिन्छ। र यो कारक ग्रह भर्सक सूर्यको वरिपरि नै परिक्रमा गर्ने गर्दछ र सूर्यको सँगै गएर बस्दाखेरि बुधादित्य नामक राजयोग पनि जुन यहाँ बुध ग्रहले बन्न जानेछ सूर्य ग्रहसँगै गएर बसेर, यहाँको लागि नयाँ वर्ष 2082 साल कस्तो खालको ऊर्जाहरू लिएर आउँदै गर्दछ भन्दाखेरि सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह हुन्छ जुन सूर्य ग्रह हुन्छ र सूर्य ग्रह तपाईँको लागि नयाँ वर्ष आरम्भ भएको समयमा आठौँ स्थानमा छ। आठौँ स्थान भन्ने बित्तिकै यहाँको लागि कस्तो खालको स्थान हो, यो आठौँ स्थानले कस्ता कुरालाई गरेर इन्डिकेट गराउँदछ भन्दाखेरि यो त खुद आफैमा त एउटा रिसर्च सम्बन्धीको हाउस हो, गुप्त विद्या सम्बन्धीको हाउस यो आठौँ स्थानलाई लिने गरिन्छ। र यो आठौँ स्थानको मालिक यहाँको लागि मङ्गल ग्रह हो र मङ्गल ग्रह पुरापुर कसरी परिक्रमा गर्दछ भन्ने यहाँको पाटोले पनि महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। यो स्थानको मालिक मङ्गल ग्रह त्यो पनि नयाँ वर्ष आरम्भ भएको बेलामा यहाँको लागि लाभ हाउसमा, इन्कमको हाउसमा रहेर यात्रा गर्दैछ। र यहाँको लागि यो जुन सूर्य ग्रह हुन्छ बाह्रौँ स्थानको हुन्छ र बाह्रौँ स्थान हेर्नु ज्योतिष हिसाबमा हेर्नुपर्दा व्ययको कुराहरूलाई दर्शाउँछ, हैन, धर्म कर्म अध्यात्मका कुरालाई यो प्रतिनिधित्व बाह्रौँ स्थानले गर्दछ। र बाह्रौँ स्थानमा यहाँको लागि यो नयाँ वर्षको यहाँको लागि कहिलेबाट बाह्रौँ स्थानमा केतु ग्रह रहन्छन् त भन्दाखेरि जान्नुपर्ने विषयवस्तुहरू छ। जेठ महिनाको 4 गतेबाट जुन केतु ग्रह कन्या राशि छोडेर जुन सिंह राशिमा जाँदै गर्दछ र सिंह राशिमा त्यो पनि बाह्रौँ स्थानमा रहँदाखेरि केतु ग्रह रहँदाखेरि बाह्रौँ स्थानले मोक्ष सम्बन्धीका कुरालाई हेरिन्छ। जीवनकोपट्टि पाटो हुन्छ, तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि त्यसको एउटा अन्तिम प्रकारको निष्कर्ष, त्यसले दिन सक्ने एउटा पोजिटिभ फिडब्याक, आनन्द, त्यो ह्याप्पिनेस भन्ने खालकोपट्टि पाटो हुन्छ। त्योपट्टि पाटो चाहिँ अध्यात्मकोपट्टि पाटोमा गएर तपाईँले जतिसुकै प्रगति गर्नुहुन्छ, जतिसुकै उन्नति प्रगति गर्नुहुन्छ, त्यो ठाउँमा गएर जोडिनेवाला छ तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूको लागि। नोट गर्नुलाई एकदम बुझ्नुपर्ने परिस्थितिको कुराहरू रह्यो। र यहाँको लागि बाह्रौँ स्थानको प्लानेट चाहिँ सूर्य ग्रह भयो। सूर्य ग्रह तपाईँ उच्च रहेर अष्टम स्थानमा छ। अष्टम स्थान त खुद आफैमा त एउटा रिसर्च सम्बन्धीको हाउस हो, अनुसन्धानसँग सम्बन्धीको हाउस हो, गुप्त रहस्यमय ज्ञान विद्या बुद्धि र विवेकसँग जोडिएको स्थान हो र जुन आठौँ स्थानमा रहेर बसिँदैछ। त्यो खालको योगले गर्दाखेरि तपाईँ खोजमूलकको बढी पाटोमा 2082 साल तपाईँले धेरै कुराहरूको सफलताहरू पाउनुहुनेछ।
तर यहाँको लागि राशिको स्वामी छ तपाईँको लागि बुध ग्रह, युवराज हुन् र कुमारको कारक ग्रह पनि यही बुध ग्रह हो। र बुध ग्रहले दिन सक्नेपट्टि पाटो तपाईँ कन्या राशिको लागि कुन कुन फिल्डकोपट्टि पाटो छ त, कुन कुन फिल्डकोपट्टि पाटोमा तपाईँ लाग्नुपर्ने परिस्थिति छ, यो कुराको जानकारी गराउन चाहन्छु। बुध ग्रहले दिन सक्ने भनेको युवामा हुनुपर्ने त्यो एउटा जोस, जाँगर, हिक्मत, आँट हुन सक्छ नि हो। यस्तो खालको कुरालाई जुन यो लग्नमा बसिरहेको यो जुन छ लग्नको स्वामी र लग्नको कारक ग्रह, तपाईँको राशिको स्वामीको कारक ग्रह हुन्छ बुध, र यसले प्रतिनिधित्व गर्ने गर्दछ। युवामा जुन हुनुपर्ने त्यो क्यापेबल हुन्छ नि, जोस, जाँगर, हिक्मत, आँटहरू, पुरुषार्थ हुने गर्दछ नि हो। यो स्थानलाई चाहिँ यो स्थानले हेर्ने भएको हुनाले यो स्थानलाई महत्त्वपूर्ण तरिकाले लिने गरिन्छ। र यो स्थानको स्वामी बुध ग्रहले एउटा कुरो त तपाईँको लागि एकाउन्टेन्टको कुराहरू, फाइनेन्सियली हिसाबको कुराहरू, गणित सम्बन्धीको कुराहरूमा यस्ता कुरालाई गरेर यसले सबैभन्दा अगाडि लान सक्ने, यस्तो खालको प्रतिनिधित्व गर्न सक्ने यो स्थान हो लग्न हो, यही स्थान हो बुध ग्रह। यो स्थानको बुध ग्रहले यहाँको लागि बैङ्किङ सम्बन्धीको कुराहरू मात्रै नभइकन यहाँहरूलाई यसले पत्रकारिताका जगतको कुराहरूलाई हेरिन्छ होइन। तपाईँ यदि कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि पत्रकारिता जगतको बढी पाटोमा, सामाजिक सञ्जाल सोसियल मिडियाको बढी पाटोमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यसले त्यस्तो खालको विषयवस्तुको बढी पाटोमा तपाईँ सफलताहरू पाउनु पक्का हुनेछ। तपाईँको लागि जुन तपाईँ जुनसुकैपट्टि पाटोमा आबद्ध रहनुहुन्छ, चाहे तपाईँ पत्रकारितामा रहनुहुन्छ, चाहे तपाईँ यहाँको लागि कुनै पनि प्रकारका जुन बैङ्किङसँग सम्बन्धित, एकाउन्टेन्टसँग सम्बन्धित र फाइनेन्सियल हिसाबको बढी पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने तत् सेक्टरको बढी पाटोमा यसले सफलताहरू त तपाईँलाई दिने नै गर्दछ। बुध ग्रहले एउटा हेर्नु पर्दाखेरि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि IT, engineering, टेक्नोलोजीको क्षेत्रमा तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो सेक्टरको बढी पाटोमा तपाईँलाई सफलता दिन्छ। तपाईँको माइन्ड, विवेक, बुद्धि, विवेक चाहिँ अति धेरै खियाउन सक्ने वातावरण तपाईँलाई यसले बनाउने गर्दछ। त्यसले गर्दा तपाईँलाई सफलताको पट्टि पाटोमा तपाईँ अग्रसर रहनुहुनेछ। यहाँको लागि हेर्नुपर्दाखेरि बृहस्पति ग्रह तपाईँको लागि महत्त्वपूर्ण प्रकारको धर्म, कर्म, अध्यात्मसँग जोडिएको कारक ग्रह देवगुरु बृहस्पति हो। बृहस्पति एउटा सुख स्थानको मालिक हो र अर्को यहाँको लागि सातौँ स्थानको मालिक हो। सुख स्थानको मालिक र सातौँ स्थानको मालिक यहाँको लागि कर्म स्थानमा रहेर देवगुरु बृहस्पतिले गोचर गर्दैछन्। यहाँको लागि कहिले सम्बन्धबाट भन्दाखेरि 2082 साल आरम्भ भएको वैशाख महिनाको 31 गतेबाट कहाँबाट जाँदैछ भन्दाखेरि जुन यहाँको लागि सुख स्थानको स्वामी र सातौँ स्थानको स्वामी देवगुरु बृहस्पति हो, त्यो नि वृष राशिमा छन् वैशाखको 30 गतेसम्म। 31 गते वृष राशि मण्डल छोडेर मिथुन राशिमा जाँदाखेरि कर्मको स्थानमा भावमा रहँदाखेरि बृहस्पति ग्रहले जुन स्थानमा रहँदै गर्छ नि त्यो स्थानमा बसिरहेको ठाउँ सँगसँगै तपाईँको लागि यसले केही महत्त्वपूर्ण प्रकारका परिवर्तनहरूको यसले सङ्केत जरुर गर्दछ। त्यस्तो खालकोपट्टि पाटाका विषयवस्तुकोपट्टि पाटोमा तपाईँ सफलता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व हो र त्यो मानेमा तपाईँ सफल बन्नुहुनेछ। किनकि कामको स्थानमा दृष्टि देख्दिनँ, कामको स्थानमा बस्दैछ र कामको स्थानमा बसिरहेको स्थानबाट दृष्टि देख्दाखेरि यसले जुन जुन स्थानमा दृष्टि देख्छ त्यो भाव एकदम धेरै शक्तिशाली रहने भएको हुनाले तपाईँको लागि यसले जहाँ जहाँ दृष्टि देख्छ त्यो कुराको बढी पाटोमा तपाईँको जीवनको बढी पाटोमा आमूल परिवर्तनहरू तपाईँले पक्का पनि पाउनुहुनेछ। यहाँको लागि यसले एउटा दृष्टि देख्ने भाग भनेको धनस्थानमा छ र तपाईँ 2082 सालकोपट्टि पाटोमा कन्या राशि भएका प्रिय मानवहरू धन सम्पत्तिका कतिपय त्यस्ता खालका महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँको लागि पार्न सक्ने प्रभावहरू पर्ने गर्दछ। किन यसले दृष्टि देख्ने स्थानै शक्तिशाली रहने भएको हुनाले शुभ फलहरू प्रदान गर्ने भएको हुनाले तपाईँको लागि यसले धेरै कुराको सफलताहरू बनेको अवस्थाहरू छ। किन धन सम्पत्तिको अपार कृपाहरू तपाईँमा रहने गर्दछ। तपाईँलाई धन सम्पत्तिहरू फसिरहेको परिस्थिति छ, उठिरहेको परिस्थितिहरू छैनन् भने तपाईँले 2082 सालकोपट्टि पाटोमा तपाईँले ती धन सम्पत्तिहरू कमाउन सक्ने महत्त्वपूर्ण प्रकारको परिस्थितिमा तपाईँ रहनुहुनेछ। किनभने धनको विशेष आशीर्वादहरू प्राप्त गर्नको लागि बृहस्पतिको भरसक ठुलो प्रकारको आशीर्वादहरू रहने हुनाले धन सम्पत्ति कमाउन सक्ने, आफन्त नातागोता इष्टमित्रहरूबाट पनि त्यो प्रकारको सद्भावका दायराहरू तपाईँको लागि फस्टाएर जान सक्नेको पट्टि पाटोहरू भरसक यसले रहने गर्दछ। र सुख स्थानमा दृष्टि देख्नुले एउटा अर्को कुरो के महत्त्वपूर्ण प्रकारको योहरू बनाउँदछ भन्दाखेरि जग्गा जमिन भूमि सम्बन्धीको स्थानमा तपाईँलाई महत्त्वपूर्ण प्रकारको सफलताहरू यो देवगुरु बृहस्पतिले पार्ने गर्दछ। किनभने यो स्थानबाट तपाईँलाई जग्गा जमिन हेरिन्छ, भूमिहरू हेरिन्छ होइन, र यहाँलाई प्रपर्टीहरू हेरिन्छ, सम्पत्तिहरू हेरिन्छ। यो स्थानमा देवगुरु बृहस्पतिको दृष्टि रहनुले पनि तपाईँको लागि धेरै कुराको सफलताको योगहरू बनाइरहेको परिस्थिति बनाइरहेको योगहरू तपाईँको लागि जरुर रहनेवाला छ। किन भन्दाखेरि यो स्थानबाट त माताको कुराहरू हेरिन्छन् होइन, माता पिताको तपाईँलाई जुन विशेष प्रकारको आशीर्वाद पनि प्राप्त रहने खालका योहरू बन्नेवाला छन् तपाईँको लागि। र यहाँको लागि यसले अर्को दृष्टि देख्ने भयो भनेको यहाँको लागि सातौँ यो सातौँ स्थानको दृष्टि यहाँ भयो भने यसको अर्को चौथो दृष्टि कहाँ रहँदैछ, यहाँको लागि जुन नवौँ चौथो दृष्टि छैटौँ स्थानमा रहँदैछ। छैटौँ स्थानबाट यहाँको लागि रोग ऋणका कुराहरू, कर्जाका कुराहरू, फाइनेन्सियल कुराहरू हेरिन्छन्। जुन स्थानमा दृष्टि देख्छ नि, यो स्थानमा दृष्टि देख्ने स्थान भएकै हुनाले तपाईँको लागि यसले धेरै कुराले गर्दाखेरि तपाईँलाई यदि तपाईँ ऋण लगाइरहेको परिस्थिति थियो होइन, स्वास्थ्यमा विविध प्रकारका विषयवस्तुको समस्याहरू आइरहेको परिस्थिति थियो, स्वास्थ्यमा समस्याहरू आएर तपाईँ तनावमा बढ्नु भएको परिस्थिति थियो भने तपाईँको लागि यी कुराहरूबाट तपाईँ महत्त्वपूर्ण प्रकारको विषयवस्तुको बढी पाटोबाट ऋणहरू तिर्न सक्ने यस्ता खालका वातावरण हो भने तपाईँको लागि जरुर पर्नेवाला छ। भनेपछि यहाँको लागि 2082 सालको पाटोमा वैदेशिक सम्बन्धीका यात्राहरूको विषयवस्तुमा रहेर चर्चा गर्न चाहन्छु। वैदेशिक सम्बन्धीका विषयवस्तुमा कस्तो रहन्छ त भन्दाखेरि तपाईँको लागि 2082 साल आरम्भ भएको वैशाख महिनाको पाटोमा तपाईँले भरसक वैदेशिक सम्बन्धीका यात्राहरू, काम कार्यहरू तपाईँ पहिलोपल्टको लागि तपाईँ प्रयास गर्न चाहनुहुन्छ र काम कार्य बनोस् भन्ने खालका विषयवस्तुबाट तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने प्लिज वैशाख महिनामा तपाईँले भरसक वैदेशिक सम्बन्धीका यात्राहरूलाई नगर्नुहोस्। बाँकी अरू महिनाहरूमा तपाईँले गर्दै आउँदाखेरि तपाईँलाई महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ नै हो। किन गर्नुहुनेछ त भन्दाखेरि जब तपाईँलाई वैशाख महिनाको पाटोमा 12औं स्थानको स्वामी हुन्छ जुन सूर्य ग्रह सोलर सिस्टमको मेन सूचक ग्रह आठौँ स्थानमा रहँदा तपाईँले फल पाउनुहुन्न। किन भन्दा यो स्थानको स्वामी जब जेठ महिना लाग्छ तपाईँले नवौँ स्थानमा रहन्छ, जेठ महिना लाग्ने बित्तिकै तपाईँ महत्त्वपूर्ण प्रकारले तपाईँ सफलताहरू प्राप्त गर्न सक्ने खालको समय तपाईँको लागि बनेको अवस्था छ। त्यसपछिको पाटोमा भिसा लाग्न सक्ने र काम कार्य गरेको कामले राम्रो गति लिन सक्ने, सफलता पाउन सक्ने खालको पाटोलाई तपाईँलाई लागि दर्शाउँदछ र वैदेशिक सम्बन्धीको काम कार्यहरू बन्छ, वैशाख पछाडिको परिपाटोमा बन्छ। तपाईँले भाद्र महिनामा पनि तपाईँ कन्या राशि भएका प्रिय मानवहरू तपाईँले वैदेशिक सम्बन्धीका काम कार्यहरू नगर्नुहोला र यहाँले वैशाख महिना र भाद्र महिनाको पाटोमा कुन कुरामा ध्यान दिनु त भन्दाखेरि तपाईँको लागि यदि तपाईँले लेनदेन कारोबारहरू जो कोहीले गरेर विश्वास गर्नुहुन्छ भने यस्ता कुराको पाटोमा वैशाख महिनाको पाटोमा र भाद्र महिनाको पाटोमा यी कुरालाई गरेर अवलम्बन गर्नु, जुन अभोइड गर्नु, रोक्नु, जो कोहीले गरेर विश्वास नमानिकन अगाडि बढ्नुहोस् र अर्काले भनेको कुरा गरेर नपत्याउनु होला। किनभने कोही अरू कसैको पनि सुझाव सल्लाहहरू लिनु होला। किनभने तपाईँलाई जसले जे भन्छ नि आज मलाई यति पैसा लिन सक्छ अथवा यति हिसाबबाट लिन सक्छ भन्न सक्ला, वा व्यापार बिजनेस कुनै पनि प्रकारको विश्वासको पनि पाटोमा तपाईँ आबद्ध रहनु भएको छ भने तपाईँलाई महत्त्वपूर्ण प्रकारका केही महत्त्वाकांक्षीहरू दर्शाउन सक्छन् होला होइन। कुनै न कुनै ढङ्गबाट तपाईँलाई ती त्यस्ता खालका कारोबारका विषयवस्तुहरू, ती लेनदेनका विषयवस्तुहरू महत्त्वपूर्ण ढङ्गबाट तपाईँको लागि चाहिँ अलि महत्त्वाकांक्षी राख्न सक्ने जुन कुराहरू फुत्काउन सक्ने वातावरण रहन सक्छ। जुन यो दुईवटा महिनामा तपाईँलाई धन सम्पत्तिहरू र जुन एउटा वैशाख महिनामा र अर्को भाद्र महिनामा ती कुराहरूको वातावरणबाट तपाईँलाई यसले तपाईँलाई फुत्कायो भने तपाईँको लागि यो अलिकति गरेर नोक्सानी बनाउन सक्ने समस्या, झन्झटिलो वातावरणहरू पर्न सक्ने खालका योहरू रहन सक्छन्। त्यो भएर यो दुईवटा महिनामा ध्यान दिनुहोस्, बाँकी समय तपाईँको लागि पोजिटिभ रहनेवाला छ। वैदेशिक सम्बन्धीका यो त तपाईँले 2082 सालको बढी पाटोमा काम पुरा हुनेवाला समय छ है। र भनेपछि यहाँलाई अर्कोपट्टि पाटो के छ त भन्दाखेरि तपाईँको लागि यहाँको लागि 2082 सालको पट्टि पाटोमा हेर्नु पर्दा धन सम्पत्तिको पट्टि पाटो के छ भन्दाखेरि धनस्थानको स्वामी शुक्र ग्रहले हेरिन्छ। शुक्र ग्रह भनेको त एउटा स्त्री सम्बन्धीको ग्रहलाई यसलाई लिइन्छ होइन। लक्ष्मीको विशेष प्रकारको कृपाहरू रहन सक्छ, लक्ष्मीका पाउन सक्ने कृपाहरू तपाईँमा रहन सक्छ। तपाईँले बोलीको पट्टि पाटो मिठास तरिकाले गरेर मिठो ढङ्गबाट अगाडि बढाउनु होला होइन। यहाँले लक्ष्मीलाई कतैतिर मन्दिरतिर देवीहरूलाई अथवा अलिकति आदर सत्कारहरू गर्नु होला, मान्नु होला क्या। देवीहरूलाई चाहिँ जुन छोरी मान्छेहरू अथवा स्त्रीहरू वर्गलाई पनि लिने भएको हुनाले छोरी मान्छेका मनहरू विचारहरू सब गरेर तपाईँले नदुखाउनु होला। तपाईँ छोरी मान्छे नै रहनुहुन्छ भने लक्ष्मीको केही आराधनाहरू कृपाहरू तपाईँले गर्ने होइन, यस्तो भक्तिभावहरू राख्ने खाता वातावरण त्यो गर्नु होला। त्यो गर्दा तपाईँलाई अझ लक्ष्मीको केही विशेष प्रकारको कृपाहरू रहनेछ। जहाँ देवगुरु बृहस्पतिको दृष्टि पाँचौँ जग्गाको दृष्टि तपाईँलाई धनस्थानमा रहने भएको हुनाले धन सम्पत्तिको कृपाहरू तपाईँलाई रहनेवाला नै छ। र तपाईँले 2082 सालको पाटोमा तपाईँ महत्त्वपूर्ण प्रकारका जग्गा जमिनहरू, धन सम्पत्तिहरू, ती प्रपर्टीहरू तपाईँले लिन चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने तपाईँको लागि सफलताको वर्ष भनेको अवस्था छ। किनभने सुख स्थानमा देवगुरु बृहस्पतिको दृष्टि छ। सुख स्थान भन्नु नै तपाईँको लागि एउटा धन सम्पत्तिको हाउस हो होइन। त्यो कुराले गर्दा पनि तपाईँलाई सफलताहरू दिने समयको रूपबाट तपाईँलाई लिन सकिन्छ। यो समयको बढी पाटोमा तपाईँले जग्गा जमिनहरू किन्न सक्नुहुन्छ वा सवारी साधनहरू पनि किन्न चाहनुहुन्छ, वा तपाईँ 2082 सालकोपट्टि पाटोमा यो कुनै एउटा आफ्नो आवास, एउटा कुनै एउटा घर छाप्रो कुनै पनि त्यसलाई कसरी नाम दिउँ होइन, त्यो खालका विषयवस्तुलाई गएर लिन चाहनुहुन्छ, भइदियोस् भन्ने यहाँको चाहनाहरू सोच विचारमा तपाईँ रहनुहुन्छ भने ती ढङ्गका काम कार्यहरू तपाईँलाई बन्नेवाला छ। ती कुराको परिपाटोले सफलताहरू पाउनुहुनेछ। तपाईँले ती कुराकोबाट तपाईँ लाभ लिने, लाभान्वितमा पर्ने तपाईँ एउटा महत्त्वपूर्ण भएको व्यक्तित्वमा तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँले पर्दै गर्नुहुनेछ। तपाईँलाई अनावश्यक भएका व्यवहारहरू पनि तपाईँलाई खर्च हुन सक्छ, तर यहाँको लागि फेरि सुख स्थानमा त देवगुरु बृहस्पतिको दृष्टि मात्रै छैन तपाईँलाई, किनभने शनि ग्रहको दृष्टि पनि सुख स्थानमा छ। भनेपछि तपाईँलाई माताले तपाईँको बारेमा धेरै चिन्ता लिइरहन सक्ने, आमाले हुनुहुन्छ तपाईँलाई जन्म दिने आमाले अथवा माताले तपाईँको लागि धेरै चिन्ता लिन सक्ने, कसरी जीवनहरू अलिकति राम्रो गर्न सक्छ, के गरेर सफल रहन सक्छ, यसले केही गर्न सकेन होइन, यस्ता कुराहरूको चिन्ता तपाईँको लागि धेरैले माताले लिने र तपाईँले पनि आमाको बारेमा कसरी खुसी दिन सक्ने, के गर्न सक्ने भन्ने खालकोपट्टि पाटोलाई रहन सक्छ। चाहे धन सम्पत्तिको कुराबाट खुसी दिन कुराहरू आउन सक्लान् होइन, अथवा उहाँको इच्छाहरू कतिपय कुराको विषयवस्तुकोपट्टि पाटोमा त्यो खालका विषयवस्तुहरू रहन सक्लान्। ती कुराकोपट्टि पाटोमा तपाईँलाई भरसक ध्यान आकर्षणहरू रहनेवाला छन्। धन सम्पत्तिको विषयवस्तुकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि यहाँलाई मङ्सिर महिनाको 27 गतेदेखि माघ महिनाको 14 गतेसम्मकोपट्टि पाटो धनस्थानको मालिक, जुन धनस्थानको मालिक र भाग्यस्थानको मालिक चाहिँ शुक्र ग्रह हो, यो टाइममा गएर अस्त हुँदैछ। यति समयकोपट्टि पाटोमा तपाईँको लागि धन सम्पत्तिका कारोबारका विषयवस्तुहरू, लेनदेनका कुराहरू, आउनुपर्ने बाथरुमका कुराहरू होइन, यो खालकोपट्टि पाटोमा तपाईँको कारोबार भाग्यले पनि अलिकति यही बेलाको टाइममा गएर तपाईँलाई अलिकति गएर कमजोरीपनहरू बढाउन सक्ने खालको जुन सङ्केतहरू तपाईँलाई यो समयको पट्टि पाटोमा रहनेवाला छ होइन। धन सम्पत्तिहरू पनि फसेको कतिपय कुराहरू आउँछ आउँछ भन्दा भन्दै मिलाउँछु कारोबारहरू भन्दा भन्दै यो समयकोपट्टि पाटोमा चाहिँ व्यवहारहरू अलिकति नमिल्ने सङ्ख्याको टार्गेटका समयहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। भनिसके यहाँको लागि 2082 सालकोपट्टि पाटोमा तपाईँको लागि ती त्यस्ता कस्तो काम कार्यहरू सफलता रहन सक्छ भन्दा जागिरकोपट्टि पाटोमा तपाईँलाई कस्तो रहन सक्छ भन्ने खालको चासोहरू रहला। जागिरको सेक्टरमा यदि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँ यदि सरकारी सेक्टरमा रहनुहुन्छ वा तपाईँ कि त प्राइभेट सेक्टरमा रहनुहुन्छ, जुनसुकैपट्टि पाटोमा तपाईँ रहनुहुन्छ, चाहे तपाईँ कमर्सकोपट्टि पाटो लिएर अगाडि बढ्नु भएको छ, शिक्षाकोपट्टि पाटो तपाईँ बैङ्किङ सम्बन्धीका काम गरेको फिल्डमा तपाईँ जागिर खान चाहनुहुन्छ वा तपाईँ शिक्षण पेसा गर्नुहुन्छ होइन, वा तपाईँ कुनै पनि प्रकारका सहकारीहरू कुनै पनि विषयमा तपाईँ आबद्ध रहनुहुन्छ, IT engineering सेक्टरमा काम गर्नुहुन्छ वा पत्रकारिता सेक्टरको बढी पाटोमा तपाईँ काम गर्नुहुन्छ, यी सबै कुराहरू जुनसुकै सेक्टरमा तपाईँ काम गर्नुहुन्छ भने पनि तपाईँको लागि यसले केही हदसम्मको बढी पाटोमा महत्त्वपूर्ण प्रकारका फ्लक्चुएसनहरू यसले पार्ने गर्दछ। व्यापार बिजनेसको बढी पाटोमा काम गर्नुहुन्छ वा होइन जुनसुकै काम गर्नुहुन्छ नि तपाईँले भने तपाईँको लागि यसले किन भन्दाखेरि व्यापार बिजनेसको स्थानमा शनि ग्रह छ भनेपछि तपाईँलाई कर्म जागिरको स्थानमा बृहस्पतिको छ। बृहस्पति र यहाँको लागि लग्नको स्वामी एउटै भएको हुनाले तपाईँको लागि यसले भर्सक बढी पाटोमा तपाईँ जुनसुकै ठाउँमा काम गर्न खालको भ्याकेन्सीहरू खुलेको अवस्था छ, जुन कुनै समयहरू परिस्थिति त्यस्ता खालका इन्डिकेटहरू गराइरहेको परिस्थिति छ भने त्यो ठाउँमा तपाईँ तत्कालिक रूपबाट त्यहाँ तपाईँ पुगिहाल्नुहुनेछ। त्यो ठाउँमा तपाईँ आफ्नो क्षमता, आफ्नो योग्यता सबै कुरा गरेर तपाईँ प्रदर्शन गर्नुहुनेछ, त्यो कुरा तपाईँ गएर देखाउनुहुनेछ होइन। काममा तपाईँ सफलता पाउन सक्ने एउटा समय परिस्थितिको रूपबाट तपाईँको लागि लिने गरिन्छ। तपाईँ चाहे पत्रकारिता जगतमा रहनुहुन्छ भने तपाईँको लागि अलिकति यो खालको समयको बढी पाटोमा राम्रो प्रकारको क्रिएटहरू, राम्रो प्रकारको समाचारहरू, राम्रो प्रकारको विषयवस्तुहरू तपाईँले पाइरहन सक्ने चान्सेसहरू तपाईँलाई रहन्छ भने तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँले जुनसुकै काम कार्य गर्नुहुन्छ, चाहे बैङ्किङसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने तपाईँ त्यो खालको समयको बढी पाटोमा आफ्नो पोस्टहरू, आफ्नो दायराहरू, काम कार्यहरूलाई अलिकति बढोस् होइन, उन्नति यो होस् अथवा जुन प्रमोट होस् होइन, अलिकति यस्तो खालको विषयवस्तुहरू तपाईँले लिनुहुन्छ भने तपाईँको लागि यो समय पनि तपाईँलाई सबैभन्दा उत्कृष्टको समयको रूपबाट लिन सकिन्छ तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू। यो खालको समयको पट्टि पाटोमा तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ भने बुधले त व्यापार भनिन्छ, तपाईँ व्यापारको पट्टि पाटोको त्यो माइन्ड मेकअप त्यस्तो खालको एउटा व्यक्तित्वमा तपाईँ रहनु नै हो। तर पनि व्यापारको स्थानमा शनि ग्रह छ होइन, र यो स्थानको मालिक के हो त? शनि ग्रह हो। यो स्थानको मालिक चाहिँ देवगुरु बृहस्पति हो। यो स्थानमा शनि ग्रह रहनु, शनि ग्रह चाहिँ यो व्यापारको स्थानमा रहनु र यहाँको लागि बृहस्पति ग्रह चाहिँ कर्म स्थानमा रहनुले यहाँको लागि व्यापारमा सोचे जस्तो खालको अनुभूतिहरू जो तत्कालिक जति पाउनु पर्ने त्यति खालको योग चाहिँ नपाउने, तर पनि तपाईँले जागेका कुराहरूमा, काम कार्यका कुराहरूमा चाहिँ तपाईँ धेरै हदसम्मको केही हदसम्मको पाटोमा तपाईँ सफल रहन सक्ने खालको चान्सेस भने तपाईँ कन्या राशिको लागि भर्सक यो समयको पट्टि पाटोमा बनेको होला छ। यहाँको लागि तपाईँ यो खालको यो समयकोपट्टि पाटोमा के अनावश्यक प्रकारको मुद्दा मामिला झै झमेलाका योहरू रहन सक्छन्, के रहन सक्छन् भन्ने खालको पाटोमा हेर्नु पर्दाखेरि छैटौँ स्थानबाट तपाईँलाई अनावश्यक प्रकारका ती मुद्दा मामिला झै झमेलाका योहरू रहन सक्छन्। किनभने तपाईँको कन्या राशि भएका प्रिय महानुभाव, चाहे तपाईँ मुद्दा मामिला र कानुनी प्रकारको अडचनका कुराहरू नपाए तापनि अथवा पाए तापनि तपाईँलाई यस्ता खालका कतिपय कुराहरू अलिक विवादका इस्युहरू बन्न सक्ने, केही कानुनी केही झैझमेलाका योगहरू अथवा लफडाका योगहरू विवादका इस्युहरू चाहिँ बन्न सक्छ। किनभने छैटौँ स्थान त शत्रुको स्थान हो। सबैसँगको विषयवस्तुकोपट्टि पाटोमा जीवनमा अलिकति टिका टिप्पणीहरू भएको कुराहरू नभएका कुराहरू प्रचारहरू यस्ता धेरै कुराहरू गर्ने र त्यो खालकोले तपाईँलाई एकदम माइन्ड धेरै तनावमा बनाइरहेको छन्। ती मान्छेलाई तपाईँ तत्कालिक रूपबाट तलाउनको लागि, ती मान्छेलाई गएर ठेगान लाउनको लागि तपाईँ अलिक आक्रामक पनि बन्न सक्ने चान्सेसहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्था भने जरुर छ। त्यसैले गर्दा पनि तपाईँ 2082 सालकोपट्टि पाटोमा शत्रुमाथि पनि विजय प्राप्त गर्न सक्ने खालकोपट्टि पाटो छ। त्यही भएर तपाईँलाई अनावश्यक प्रकारका आरोपहरू त तपाईँलाई लाग्छन्, तपाईँ विवादमा त पर्नुहुन्छ होइन, कोही कानुनी केही झैझमेला कतिपय कुराहरू त्यो सपोर्टै खालको बादमा तपाईँले खोज्न सक्नुहुन्छ, तर अन्तिममा तपाईँको जित हुनसक्छ, त्यो खालकोपट्टि पाटोलाई इन्डिकेट गराउन सक्छ। र यहाँको लागि स्वास्थ्य सम्बन्धीकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि, किनभने स्वास्थ्य सम्बन्धीकोपट्टि पाटोमा तपाईँलाई यहाँको लागि नसा सम्बन्धीका कुराहरू, तनाव सम्बन्धीका कुराहरू, खुट्टा सम्बन्धीका कुराहरू, हात सम्बन्धीका कुराहरू, पिसाब सम्बन्धीका कुराहरू, यस्ता खालको पट्टि पाटो, महिनावारीसँग सम्बन्धीको कुराहरू, यस्ता खालको समस्याको वातावरण तपाईँलाई बढ्न सक्नेको चान्स चाहिँ बढ्न सक्छ। र तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू 2082 सालको बढी पाटोमा यहाँको लागि के रहन सक्छ भन्दाखेरि तपाईँको चाहे फुपूको बढी पाटो हुन सक्छन् होइन, फुपूको नातागोताले भेटेको हाँगोको बढी पाटोमा कोही कसैको मान्छेहरू चाहिँ कोही व्यक्तिहरू चाहिँ अनावश्यक तरिकाले हठात तरिकाले कोही कसैको चाहिँ केही अशुभ समाचारहरू जहाँ मृत्यु भएको अथवा केही कुराहरू खबर भएको, कोही त कोही प्रिय मान्छेहरू होइन, अलिकति भर्खरको जस्तो मान्छेहरू हुन सक्छन् अथवा कोही मान्छेहरू हुन सक्छन्, नसोचेको समाचारहरू तपाईँलाई फुपूकोपट्टि पाटो, भिनाजुकोपट्टि पाटो पर्न सक्ने खालका पाटोबाट यस्तो खालका समाचारहरू, यस्ता खालका विषयवस्तुहरू चाहिँ आउन सक्ने खालको समस्याहरू, यस्ता खालको समाचारहरू चाहिँ रहन सक्छन्। त्यो कुरामा पनि तत्त सेक्टरकोपट्टि पाटोमा ती कुरालाई गएर अलिकति गएर विचार बेलैमा गएर मूल्याङ्कन गरेर विचार गरेर हस्पिटलाइजहरू कति कुराहरूलाई गर्दै अगाडि बढ्दाखेरि अझ विशेष प्रकारको सफलताहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँले पाउनुहुनेछ नै हो। यहाँको लागि हेर्नु पर्दाखेरि स्वास्थ्य सम्बन्धीमा कतिपय कुराहरू तपाईँले ती कुरालाई गरेर ध्यान दिनु होला। अब यहाँको लागि प्रेम प्रसङ्गको मामिलामा हेर्नुपर्दा त केही सकारात्मक प्रकारको परिस्थिति पनि छ होइन, र केही नकारात्मक प्रकारको परिस्थिति पनि छ तपाईँको लागि। किनभने शनि ग्रहको दृष्टि सुख स्थानमा रहँदाखेरि तपाईँले 2082 सालकोपट्टि पाटोमा प्रेम प्रसङ्ग रिलेसनमा हेर्नुपर्दा तपाईँको यदि योभन्दा अगाडिकोपट्टि पाटोमा राम्रै तरिका गइरहेको यो रिलेसन त्यो तपाईँको सम्बन्धहरूमा कि त यसले दरार ल्याउन सक्छ, कि त दुई ध्रुवकोपट्टि पाटोमा बाँडिन सक्नेकोपट्टि पाटो रहन सक्छ। यदि दुई ध्रुवको पट्टि पाटोमा बाँडेन भने पनि यो 2082 सालको पट्टि पाटोमा मुख्यतया दुईपल्टसम्मको पट्टि पाटोमा चाहिँ ठुल्ठुलै प्रकारको विवादको इस्युहरू बन्न सक्ने, केही झैझमेलाहरू रहन सक्ने, केही दिनहरू केही समय चाहिँ नबोल्न पनि सक्ने होइन, केही यस्तो खालको बढी वातावरण पनि तपाईँलाई रहन सक्ने भएकोले प्रेम प्रसङ्गको मामिलामा तपाईँ अलिकति भरसक विचार गर्नुहोला होइन, अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोस्। त्यो मानेमा तपाईँको लागि के हदसम्मको पाटोमा सुझाव सल्लाहहरू दिन चाहन्छु। भनेपछि अब तपाईँलाई दाम्पत्य जीवनको पाटोमा कस्तो छ त भन्दाखेरि दाम्पत्य जीवनको स्थानको मालिक त यो घरबाट यो स्थानको स्वामी भनेको बृहस्पति ग्रह हो होइन। यो स्थानको मालिक आफ्नो घरबाट दसौँ जुन चौथो स्थानमा गएर बसेको छ भनेको कर्म स्थानमा गएर बसेको छ। काम गरेर तपाईँले जीवन साथीलाई खुसी बनाउनु पर्ने परिस्थिति छ होइन, सुख दिनुपर्ने परिस्थिति छ। तर यहाँको लागि शनि ग्रह रहनुले शनि ग्रहले त जुन स्थानमा रहनु त्यो स्थानमा केही न केही हदसम्मकोपट्टि पाटोको असमझदारीहरू, केही कुराको वितृष्णाहरू बनाउन सक्छ। शनि ग्रहले जब के कमाएन भन्ने खालको वातावरणहरू रहन सक्छ, माया ममताहरू कतिपय कुराहरू दिएन भन्ने खालको पाटो रहन सक्छ, सुख के हो दुःख के हो भन्ने खालको विषयवस्तुकोपट्टि पाटोमा त्यो सपोर्ट खालका वातावरणहरू नभए यो पाउँदैन नपाएको परिस्थितिहरू रहन सक्छन्। तपाईँले एउटा विषयवस्तु सोच्नुहुन्छ, तपाईँले एउटा कुराहरू गर्न चाहनुहुन्छ, जीवनसाथीले अर्को खालको विषयवस्तुकोपट्टि पाटोहरू, यस्ता खालका थिङ्किङहरू, यस्ता खालका विचारहरूको जन्महरू यहाँ बार बार भइरहन सक्ने खालको चान्सेसहरू एकदम धेरै रहनेवाला छ। तपाईँ कन्या राशि भएका प्रिय महानुभाव, त्यही भएर दाम्पत्य जीवनकोपट्टि पाटोमा केही चुनौतीका वातावरणहरू आउन सक्छन्। तपाईँ अलिकति गएर लोयल भएर सकभर अलिकति गएर एन्सरहरू कतिपय कुराहरू प्रश्नोत्तरको कुराहरू नदिकन अगाडि बढ्दाखेरि तपाईँलाई अझ धेरै कुराले गर्दा सफलताहरू दिन सक्ने खालको चान्सेस भने तपाईँ कन्या राशिको लागि रहनेवाला छ। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँले यहाँको लागि चाहिँ पार्टनरसँगको विषयवस्तुकोपट्टि पाटोलाई, व्यापार बिजनेसकोपट्टि पाटोलाई, दुईजना बिचकोपट्टि पाटोमा अन्तर्क्रिया गरेर अथवा दुईजना विषयवस्तुकै यो माध्यमबाट ती कुरालाई गएर समाधान गर्ने यहाँको प्रक्रियाबाट तपाईँ अगाडि बढ्दाखेरि तपाईँले ती कुराबाट तपाईँलाई दाम्पत्य जीवनमा पर्न सक्ने समस्याहरूलाई पनि तपाईँ केही समाधानहरू गर्न सक्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सफलताहरू बनेको अवस्थाहरू छ। अब शिक्षा सम्बन्धीको कुरामा हेर्नु पर्दाखेरि तपाईँको लागि यो स्थानको स्वामी त शनि ग्रह हो। यो स्थानको स्वामी त सातौँ स्थानमा गएर बसेको छ। यो स्थानको स्वामी केन्द्रमा उहाँ दसौँ स्थानमा गएर बसेको छ। भनेपछि तपाईँलाई के छ त भन्दाखेरि पढाइ लेखाइकोपट्टि बाटोमा त राम्रै खालको वातावरण तपाईँले पाउनुहुनेछ, तपाईँ अलि सफलता नै बनाउनुहुनेछ, पढाइमा सुधारै हुने खालको वातावरण तपाईँलाई रहनेवाला छ। तर तपाईँलाई एक्स्ट्रा केही प्रेम अवसरहरूको यो पनि भनेको छ, अथवा तपाईँलाई केही नयाँ प्रकारको रिलेसनहरू, नयाँ प्रकारको वातावरण जोडिन सक्ने खालको वातावरण रहन्छ। जुन कुराले गर्दा पढाइ लेखाइपट्टि बाटोमा थोरै गरेर पढाइ लेखाइलाई भन्दा प्रेम प्रसङ्गलाई बढी ध्यान दिनुपर्ने परिस्थिति खालका योगहरू, यस्ता खालका घटनाक्रमहरू, यस्ता खालका सिचुएसनहरू तपाईँ कन्या राशि भएका प्रिय मानवहरू बनाउन सक्ने खालको चान्सेस भने एकदम धेरै रहिरहेको अवस्थाहरू छ। पढाइ लेखाइमा अलिकति बढी जोड दिनुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको अवस्थाहरू जरुरी छ। भनेपछि यहाँको लागि अर्को के कुरामा ध्यान दिनुपर्ने परिस्थिति छ त भन्दाखेरि तपाईँले यो समयकोपट्टि पाटोमा मङ्गल ग्रह चाहिँ आठौँ स्थानको मालिक र अर्को पराक्रम स्थानको मालिक हो। यहाँको लागि जेठ महिनाको 22 गतेसम्म त मङ्गल ग्रह चाहिँ यहाँको लागि जुन कर्कट राशिमा रहने गर्दछ र जेठ महिनाको 22 गतेबाट साउन महिनाको 10 गतेसम्म चाहिँ यहाँलाई मङ्गल ग्रह 12औँ स्थानमा रहँदाखेरि 12औँ स्थानबाट के हेरिन्छ त भन्दाखेरि यो समयकोपट्टि बाटोमा 12औँ स्थानबाट यहाँलाई कति कुरा जीवनको मोक्षका कुराहरू हेरिने हुन् होइन, तनावका कुराहरू हेरिने हुन्, झैझमेलाका योगहरू हेरिने हुन्। कति कुराहरू तपाईँले यो खालको समयकोपट्टि पाटोमा कहिलेबाट भन्दा नोट गर्नु होला, प्लिज विचार गर्नु होला। जेठ महिनाको 22 गतेबाट साउन महिनाको 10 गतेसम्मको यो समयकोपट्टि पाटोमा मङ्गल ग्रह 12औँ स्थानमा रहने भएको हुनाले 12औँ स्थानबाट मुद्दा मामिला केही झैझमेला विवादहरू इस्युहरू आउन सक्ने चान्सेसहरू रहन सक्छ, विवादमा पनि पर्न सकिन्छ होइन, प्रेम प्रसङ्गको विवाद पनि हुनसक्छ वा तपाईँको लागि दाम्पत्य जीवनका कुराहरूको पट्टि पाटोको विवाद पनि हुन सक्छन्, कोही कसै तपाईँ गर्नुभएको कारोबारहरू लेनदेनका विषयवस्तुको पट्टि पाटोको विवादका इस्युहरू पनि आउन सक्छन् होइन। अथवा तपाईँलाई केही यो खालको समयको पट्टि पाटोमा चाहिँ केही पशु चौपायाहरू अथवा जीव जनावरहरू अथवा कीट पतङ्गहरू कुनै पनि केही चिजहरूले गर्दा तपाईँलाई गएर केही टोक्न सक्ने, त्यसको रियाक्सनले तपाईँलाई गएर अलिकति गएर चिन्ता तनावहरू बढ्न सक्ने, स्वास्थ्यको पट्टि पाटोमा कतिपय कुराको पट्टि पाटोमा ध्यान दिनुपर्ने परिस्थिति खालका योगहरू तपाईँ कन्या राशि भएका प्रिय मानवहरू यस्तो खालका सिचुएसनहरू, यस्तो खालको घटनाक्रमहरू आउन सक्ने खालको चान्सेस भने एकदम धेरै रहिरहेको अवस्थाहरू छ। भनेपछि यहाँको लागि त्यसपछिको पाटोमा साउन महिनाको 11 गतेबाट भाद्र महिनाको 28 गतेसम्मको पाटोमा यहाँको लागि यो समयको पाटोमा हेर्नुपर्दा चाहिँ मङ्गल ग्रह कन्या राशिमा लग्नमा आएर रहँदैछन्। यो खालको समयमा अलिक एग्रेसिभ हुनुहुन्छ तपाईँ, अलिक विवादका बढी पाटोहरूलाई अलिक बढी धेरै जोड दिनुपर्ने यस्ता खालका घटनाक्रमहरू बन्नेवाला समय तपाईँलाई रहन सक्छन्। अलिकति सकभर अलिकति गरेर कम बोल्ने, विवादका इस्युहरूको पाटोमा सकभर नपरिकन अगाडि बढ्ने होइन, यस्ता खालको बढी पाटोहरूको कुराहरू यो खालको समयमा रहन सक्छन्। र अनावश्यक प्रकारको विषयवस्तुहरूको डिस्कसहरू कोही कसैसँग राम्रै कुराहरू भन्दा पनि गएर झगडाहरू पर्न सक्ने खालका चान्सहरू रहन सक्छ। किन भन्दाखेरि यहाँको लागि साउन महिनाको 11 गतेबाट भाद्र महिनाको 28 गतेसम्म चाहिँ मङ्गल ग्रह लग्नमा रहनु र सातौँ स्थानमा शनि पनि ग्रह रहनु भनेको परस्पर विस्फोटक योगहरू रहन सक्छ। यो बेलाको पट्टि पाटोमा के कुरा व्यापार गरिरहनु भएको थियो त्यो खालको विषयवस्तुमा केही गरेर राम्रै गर्दा राम्रो बोल्दा बोल्दै पनि एउटा अपभ्रंश भएर यस्ता खालका कुराले गर्दा विवादहरू बढ्न सक्छन्। आफूभन्दा साना मान्छेसँग गएर केही झैझगडाहरू विवादका इस्युहरू पनि बनिन सक्छन्। यो कुरामा पनि तपाईँ ध्यान दिनुपर्ने परिस्थितिका बातहरू रहन सक्छन्। ब्लडहरूको कतिपय कुराको पाटो हुन्छ नि, यस खालको पाटोमा तपाईँलाई अलिकति गरेर ब्लडहरू खेर जान सक्ने होइन, घाउ चोटपटक लाएर हुन सक्छन् वा तपाईँको लागि के ब्लडहरू शरीरमा आवश्यक पर्न सक्ने यस्ता खालका चान्सेसहरू भरसक रहन सक्छन्। मङ्गल ग्रह त एउटा ऊर्जाको कारक ग्रह हो, साहसको कारक ग्रह हो, खेल सम्बन्धीको कारक ग्रह हो, मनोरञ्जनको कतिपय कुराको बढी पाटो खालको योगमा पनि यो मङ्गल ग्रहले लिने गरिन्छ। भनेपछि यहाँबाट कार्तिक महिनाको जुन 10 गतेसम्म मङ्गल ग्रह चाहिँ कहाँ रहन्छन् भन्दाखेरि तुला राशिमा रहन्छन्। भनेपछि दोस्रो स्थानमा के रहन्छन्, भाद्र महिनाको 28 गतेबाट कार्तिक महिनाको 10 गतेसम्म चाहिँ मङ्गल ग्रह यहाँको लागि दोस्रो स्थानमा रहन्छन्। चाहिँ बोलीको कुरामा ध्यान दिनु होला, दाँत सम्बन्धीको कुरामा ध्यान दिनु होला, राम्रै बोल्दाखेरि अर्को अर्थ लाग्न सक्छन् होइन, अलिकति फसेका धनहरू यो खालको टाइमिङहरू उठ्न सक्छन्। यस्तो खालको सम्भावनाहरू, यस्तो खालको सिचुएसनहरू, घटनाक्रमहरू तपाईँको लागि यो समयको पाटोमा रहनेवाला छ। भनेपछि यहाँको लागि यो समयको पाटोमा नातागोता आफन्त इष्टमित्रहरूबाट अलिकति असहयोगको खालको वातावरण तपाईँले यो समयको पाटोमा पाउनुहुनेछ। कहिले भन्दाखेरि भाद्र महिनाको यहाँको लागि भाद्र महिनाको 28 गतेबाट कार्तिक महिनाको 10 गतेसम्मको पाटोमा आफन्त नातागोताहरूमा पनि अलिकति केही कोही बिमारीहरू भइरहन सक्ने, यस्ताको समाचार पनि बढ्न सक्ने चान्सेसहरू भरसक रहनेवाला छ यहाँको लागि। त्यसै गरी कार्तिक महिनाको 10 गतेबाट जुन मङ्सिर महिनाको यहाँलाई 21 गतेसम्मको परिपाटो मङ्गल ग्रह कहाँ चाहिँ पराक्रम स्थानमा त्यो पनि आफ्नै घरमा गएर सोग्री भएर रहँदै गर्दाखेरि तपाईँ यदि कन्या राशि भएका प्रिय मानव तपाईँ सेना, प्रहरी, खेलकुद, खेलाडी कुनै पनि पाटोमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने त्यो सेक्टरको पाटोमा काम राम्रो तरिकाले गर्नु बढ्न सक्छ। तपाईँले यो खालको समयको पछि अरूले भन्दा अरूले गर्न सकेका कामहरू तपाईँ सम्पन्न गराउन सक्नुहुन्छ। त्यो काम कार्यमा तपाईँ सफल रहन सक्ने खालको चान्सेसहरू तपाईँलाई भर्सक योपट्टि पाटोमा तपाईँलाई बनिएको अवस्थाहरू छ। भनेपछि अर्को कुरा के छ त भन्दाखेरि साउन महिनाको 2 गतेदेखि र यहाँको लागि मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह चाहिँ सातौँ स्थानमा रहेको शनि ग्रह चाहिँ वक्र छ। यो आएको टाइममा उल्टो फल दिन सक्छ। भनेपछि तपाईँले यो समयको प्याटी त सातौँ स्थानमा बसेको शनि ग्रहले छैटौँ स्थानको फल दिन सक्छ। भनेको छैटौँ स्थानबाट ऋण पनि लाग्न सक्छन्, स्वास्थ्य सम्बन्धीको कुराहरू आउन पनि सक्छन्, होइन? खुट्टाको पाटोको समस्या कतिपय कुराहरू विगतमा भइसकेका कामहरू फेरि अलिअलि गरेर दोहोरिन सक्छन् भन्ने खालका चिन्ताहरू, कन्फ्युजन पनि रहन सक्छन्। यस्ता खालको समस्या चाहिँ शनि ग्रह वक्र भएको टाइममा रहन सक्छ। शनि त खुद आफैमा एउटा न्यायको देवता हो। न्यायको पाटो कतिपय कुराहरू झै झमेलाका योगहरू विगतको पाटोमा गरेका त्यो कमी कमजोरीका इस्युहरू फेरि गएर पुनः दोहोरिन सक्छ कि यस्ता कुराको कन्फ्युजनहरू, यस्ता खालका वातावरणहरू रहन सक्छन्। नसा सम्बन्धीका समस्याहरू, हड्डी सम्बन्धीका समस्याहरूलाई अलिकति बढी जोड दिनुपर्ने परिस्थिति छ, होइन? स्वास्थ्य सम्बन्धीका बढी पाटो, खुट्टा सम्बन्धीका कुराहरू, कब्जियतका कुराहरू, युरिन सम्बन्धीका कुराहरूलाई ध्यान दिनुपर्ने परिस्थितिहरू रहन सक्छन्। जीवनसाथीका विषयमा अलिकति केही मतभेदका खालको वातावरण यो समयमा पनि रहन सक्छन्। व्यवहारमा नोक्सानीका योगहरू पनि तपाईँले पाउन सक्ने चान्सेस भरसक बनेको अवस्था छ। भनेपछि यहाँको लागि मङ्सिर महिनाको 21 गतेबाट यहाँको लागि पुस महिना पुरापुर चाहिँ मङ्गल ग्रह शुभ स्थानमा रहने गर्दछन्। यो आएको टाइममा गएर माङ्गलिक योग पनि गएर बढ्न जाँदैछ। बृहस्पति ग्रहको पूर्ण चरणको दृष्टि छ, त्यसले गर्दाखेरि तपाईँलाई माङ्गलिक योगहरू भङ्ग पनि हुँदैछ। भनेपछि जग्गा जमिन भूमिहरूको कारोबारका विषयवस्तुकोपट्टि पाटोमा तपाईँले यो समयकोपट्टि पाटोमा ध्यान दिनुपर्ने छ। तर के छ, एउटा कुरो पाटो के छ भन्दाखेरि यहाँको लागि साउन महिनाको 11 गतेबाट भाद्र महिनाको 27 गतेसम्म मङ्गल ग्रह लग्नमा रहँदाखेरि शनि र मङ्गलको परस्पर विस्फोटक योग बनिदिँदैछ। यो बेला पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, अर्को यहाँको लागि कहिले ध्यान दिनुपर्ने परिस्थिति छ त भन्दाखेरि मङ्सिर महिनाको 21 गतेबाट पुस महिना पुरापुर चाहिँ मङ्गल ग्रह शुभ स्थानमा रहने भएको हुनाले यो खालको टाइममा नै शनि र मङ्गलको परस्पर विस्फोटक योग रहने भएको हुनाले पारिवारिक इस्युकोपट्टि पाटोमा, परिवारको इस्युको पाटोमा, छरछिमेकीको कुराको पाटोमा, तपाईँले लिनुभएको प्रपर्टीका विषयवस्तुको पाटोमा विवादका इस्युहरू आउन सक्छन्। समस्याका योगहरू यहाँ यो बेलाको टाइममा रहन सक्छन्। यो कुरामा तपाईँले सावधानी रहनुपर्ने, ध्यान दिनुपर्ने परिस्थितिको वातावरण तपाईँलाई रहनेवाला छ। भनेपछि यहाँको लागि मङ्गल ग्रह जुन माघ महिनाको 1 गतेबाट यहाँलाई फागुन महिनाको 10 गतेसम्मको बढी पाटो चाहिँ मङ्गल ग्रह पञ्चम स्थानमा त्यो पनि यहाँको लागि के रहँदैछ भन्दाखेरि उच्च भएर रहनुले भनेको तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, यसले तपाईँलाई जुनसुकै साहसी भएको कार्य हुन्छ नि, टेक्निकल सम्बन्धीको पाटो, इन्जिनियरिङसँग सम्बन्धीको पाटो, प्राविधिक लाइन सम्बन्धीको पाटो, ब्याङ्किङसँग सम्बन्धित सेक्टरको पाटो, होइन, यो मेडिकल लाइन सम्बन्धी पाटो, कुनै डेन्टिस्ट सम्बन्धीको पाटो, कुनै पनि प्रकारको विषयवस्तुको पाटोमा तपाईँ रहनुहुन्छ भने त्यो सेक्टरको पाटो काम राम्रो तले बढ्न सक्छन्। तपाईँ यो खालको टाइमको पाटोमा एक्स्ट्रा इनर्जीहरू तपाईँलाई बढी हाबी हुन सक्छन्, एक्स्ट्रा इनर्जीहरू तपाईँमा गएर आउन सक्ने चान्सेसहरू भरसक यो समयको पाटोमा, यो खालको पाटोमा तपाईँलाई रहनेवाला छ। यो टाइममा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू बढ्न सक्छ। भनेपछि यहाँको लागि फागुन महिनाको 11 गतेबाट यहाँलाई चैत महिनाको 18 गतेसम्म चाहिँ मङ्गल ग्रह यहाँको लागि छैटौँ स्थानमा रहने गर्दछ। छैटौँ स्थानमा मङ्गल ग्रह राहु ग्रह एकसाथ रहनुले भनेको तपाईँलाई ब्लडमा समस्या आउन सक्छ। यति बेलाको टाइममा गएर पिसाब सम्बन्धीको समस्या आउन सक्छ। यो बेलाको टाइममा मावलीकोपट्टि पाटो होस् अथवा फुपूकोपट्टि पाटोमा होस्, कोही कसैको घरमा केही इलेक्ट्रिक चिजहरू हुन सक्छन् अथवा केही कुराहरू करेन्ट लाग्न सक्ने यहाँको सम्भावना हुन सक्छन् वा आगो लागेको कुराहरू हुन सक्छन्, के कुराहरू हुन सक्छन्, केही विस्फोटहरू हुन सक्छन्। यस्ता कतिपय कुरा डढ्न सक्ने, पोलिन सक्ने यस्तो खालको चान्सेसहरू कोही कसैको लागि यस्तो खालको समाचारहरू आउन सक्ने अथवा कोही कोही यसले गर्दा मृत्युहरू, सुसाइडहरू गरेको यस्तो खालको समाचार पनि यो खालको टाइममा गएर आउन सक्ने, यसैको आसपासको टाइममा आउन सक्ने खालको चान्सेस भने एकदम धेरै रहनेवाला छ। यो कुरामा पनि तपाईँले विचार गर्नुपर्ने परिस्थिति तपाईँलाई जरुर रहनेवाला छ। भनिसकेपछि यहाँलाई चैत महिनाको 19 गतेबाट फेरि मङ्गल ग्रह मीन राशिमा जाने भएको सातौँ स्थानमा मङ्गल ग्रह र शनि ग्रहको परस्पर विस्फोटक योग रहँदैछ। त्यो भएर तपाईँको लागि 2082 सालको पाटोमा उत्तरार्धको पाटोमा तपाईँले ध्यान दिनुपर्ने पाटो छ। जीवन सङ्गिनीका कुराहरूको पाटोबाट, जीवनसाथीका कुराहरूबाट केही शङ्कास्पद खालका विषयवस्तुहरू पनि भन्न सक्नु वा तपाईँलाई नभनी नभनी भित्रभित्र अरू कुनै पनि सहकार्यका काम कार्यहरू गर्न सक्नु, कोही कसैलाई गएर सरसावर दिनु, पैसा फस्न सक्नु, व्यापारकोमा नोक्सानीहरू पाउन सक्नु, स्वास्थ्य सम्बन्धीका यौन सम्बन्धीका कुनै पनि समाचारहरू जुन समस्याहरूका योहरू भन्न सक्नु, त्यस्ता खालका समाचारहरू बढी आइदिन सक्नु, होइन? अलिकति ध्यान दिनुपर्ने रिलेसनमा प्रेम प्रसङ्गमा तपाईँ सावधानीहरू रहनुपर्ने खालको परिस्थितिहरू तपाईँ कन्या राशिको लागि जरुर छ। अब यो खालको समयको पाटोमा तपाईँले ती त्यस्ता कस्ता काम कार्यहरू उपाय गर्ने त भन्दा एउटा मङ्गलबार र शनिबारको दिनमा 2082 सालको बढी पाटोमा भर्सक तपाईँले एकदम धेरै सावधानीहरू रहनुहोला। माछा मासु लसुन प्याज यी सबै कुराहरू नखाइकन शुद्ध भेजिटेरियन रहेर तपाईँ अगाडि बढिदिनु भयो भने तपाईँलाई महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउनको लागि सपोर्ट खालका ग्रह गोचरले बनाउनेवाला छ। अब मङ्गल ग्रहलाई आफूभन्दा भाइहरूसँग लिन्छ भनेपछि तपाईँले शुक्ल पक्षको मङ्गलबारको दिनमा आफ्नो भाइहरूबाट रहनुहुन्छ नि, भाइहरूबाट वा भाइहरू हुनुहुन्न भने मन्दिरको पुजारीहरूबाट होइन, शक्तिपीठ भएमा रहनुभएका मन्दिरको पुजारीहरूबाट दाहिने हातमा तपाईँले रक्षाबन्धनको डोरहरू बाँध्न सक्नुहुन्छ। यो गर्दाखेरि तपाईँलाई केही सकारात्मक प्रकारको परिवर्तनहरू रहनेवाला छन्। यो खालकोपट्टि पाटोमा तपाईँको घरको पूर्व र दक्षिणको आग्नेय कोणकोपट्टि पाटोमा केही यहाँको लागि चाहिँ केही पोजिटिभ बनाउनको लागि त्यहाँ केही सेन्टहरू अत्तरका बोतलहरू तपाईँले राख्नुभयो भने अझ राम्रो खालको फिडब्याकहरू रहन सक्छ। अब यहाँको लागि मङ्गल ग्रहले एउटा अग्निजित जन्य चिजहरू हेर्ने भएको हुनाले तपाईँको बढी पाटोमा ग्यास लिकहरू भइरहेको परिस्थिति छ कि अथवा किचनहरू एकदम धेरै फोहोर भइरहेको परिस्थिति छ कि, यी कुरालाई एकदम एकदम तत्पर ढङ्गबाट तपाईँले एकदम धेरै मिलाएर राख्नु होला। आफूभन्दा साना मान्छे भाइहरूसँग सकभर तपाईँले डिस्कस नगर्नुहोस्, आशीर्वादहरू लिँदै अगाडि बढ्नुपर्ने परिस्थिति छ। गणेशलाई तपाईँले दुबोहरू लड्डुहरू चढाइदिनु होला होइन, गणेशको आराधना गर्नु होला। मङ्गलबारको दिनमा शनिबारको दिनमा माछा मासुहरू नखानु होला। वृद्ध आश्रमहरूमा वृद्धहरूलाई सहयोगहरू गर्नुहोला, दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिनु होला, दृष्टिविहीनहरूलाई केही सहयोगहरू केही कुराहरू तपाईँले गर्न सक्ने यहाँको बाटोमा तपाईँले गर्दै अगाडि बढ्नु होला। शनिबारको दिनमा मङ्गलबारको दिनमा तपाईँले यहाँको लागि चाहिँ केही आफ्नो माताहतमा रहेका चिने जानेका कोही कसै हुन सक्छन्, अहिले जो कसैलाई पनि तपाईँले यसो गुलियोहरू खानेकुरा चक्लेटहरू खाने दिनु होला शनिबारको दिनमा र मङ्गलबारको दिनमा लड्डुहरू केही चिजहरू दिनुभयो भने अझ त्यो राम्रो खालको वातावरणहरू फिडब्याकहरू तपाईँले पाउन सक्ने यहाँको वातावरण तपाईँलाई बनेको अवस्थाहरू छ। यहाँको लागि जुन समयको जरालाई यहाँले शुक्रबार बेलुका घामस्थाको समयमा गएर निम्ता गर्ने, निम्ता गराइसकेपछि भोलिपल्ट शुक्रबारको जुन शनिबारको दिनमा चाहिँ बिहान पख चाहिँ त्यसलाई गएर खोतालेर एकपल्टमा काटेर त्यसलाई लिएर आएर आफ्नो शरीरमा आफ्नो सिरानीमा राख्दाखेरि अझै यसले राम्रो प्रकारको वातावरणहरू राम्रो प्रकारका योगहरू तपाईँलाई शनि ग्रहबाट पर्न सक्ने पोजिटिभ प्रकारका फिडब्याकहरू तपाईँलाई पार्न सक्ने चान्स भर्छ तपाईँको लागि बनेको अवस्थाहरू छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो अवस्थामा ग्रह गोचर बसेका छन् भन्ने उसँग महत्त्वपूर्ण अर्थहरू राख्ने गर्दछन्। तपाईँको लागि 2082 सालको बढी बाटोमा सेयर बजारले के हसमको बढी बाटोमा सपोर्ट तपाईँलाई बनाउनेवाला छ होइन। र यहाँलाई जीवनको बढी पाटोमा तपाईँ अलिक अध्यात्मको बढी पाटोमा भित्री भित्री तरिकाले गरेर जे गर्दा पनि असफल रहन सक्छु म, के कारणले म असफल भएँ, के छ मेरोमा यस्तो खालको बढी पाटो, के गर्नुपर्ने हो, अध्यात्मको कुराहरू के रहन सक्छन्, जे कुराहरू गर्दा पनि तपाईँ अन्तिमको बढी पाटोमा चाहिँ अध्यात्मकै स्पिरिचुअलिटीको पावरकै बढी पाटोमै गएर जोडिन सक्ने खालको चान्सेसहरू तपाईँको लागि 2082 सालमा यस्ता खालको घटनाक्रमहरू तपाईँ कन्या राशि भएका प्रिय मानवहरू तपाईँले भर्सक यस्ता खालका विषयवस्तुहरू 2082 सालमा भोग्नुहुनेछ। भनेपछि तपाईँले 2082 सालको बढी पाटोमा केही धेरै महत्त्वपूर्ण प्रकारका जुन परिवर्तनको सङ्केतहरू पाउनुहुनेछ, जस्तो तपाईँले 2082 सालको बढी पाटोमा वैदेशिक सम्बन्धीका सफलताहरू पाउने, प्रेम प्रसङ्गको मामिलामा केही समस्याहरू बने तापनि नयाँ प्रकारको प्रेम प्रसङ्गका योगहरू जोडिने खालका वातावरण पाउने, धन सम्पत्तिको केही महत्त्वपूर्ण प्रकारका फँसेकाहरू केही कुराहरूको सफलताहरू तपाईँले पाउन सक्ने चान्सेस छ। पढाइ लेखाइमा राम्रै प्रकारको सपोर्टहरू मिल्नेवाला छ। कम पढाइमा ध्यान दिने तर ध्यान दिँदा पनि राम्रै प्रकारको सन्तोष नै एउटा रिजल्टहरू आउन सक्ने चान्सेस छ। जागिर खानु भएको छैन, जागिरमा केही उन्नति प्रगति बढुवाहरू भएको छैन भने त्यो खालको त्यो समय पनि तपाईँलाई राम्रो रहन सक्छ। व्यापारमा केही अलिकति गरेर चुनौतीपूर्ण खालको समयहरू रहन सक्छन्, जोगिने होला, कोही कसैलाई फसाउन सक्छन् अथवा तपाईँलाई केही बढी माइनसमा जान सक्छन्, अलिक विचार गर्नु होला, उधारो कारोबारलाई सकभर अलिकति विचार गरिदिनु होला। मुद्दा मामिला केही झै झमेला विवादका इस्युहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू यस्ता विवादहरू इस्युहरू यस्ता डिस्कसहरू चाहिँ 2022 सालमा चाहिँ अलिक बढी रहने भएको हुनाले ती कुराहरूबाट तपाईँ सावधानीपूर्वक अगाडि बढिदिनु होला। होइन, जग्गा जमिन भूमिहरूको बढी पाटो तपाईँलाई लिन सकेको बढी पाटो छ, तर लिएको जग्गा जमिनको बढी पाटो भूमिका कारोबारका विषयवस्तुहरू चाहिँ अलिकति गएर त्यो क्लियर छैन कि केही सोच्न पर्ने परिस्थिति छ कि अरू कसैसँग पनि सरसल्लाह लिनुपर्ने परिस्थिति छ कि यस्तो खालको बाधामा रहन सक्छन्। स्वास्थ्य सम्बन्धीको कतिपय इस्युहरू आउन सक्छन्, तर तपाईँलाई त्यसले गर्दा यो मेडिकल हिसाबले गरेर चेकअप गराउँदै अगाडि बढ्नु अगाडि तपाईँलाई धेरै कुराको सफलताहरू दिनेवाला छ। तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्तो अवस्थामा ग्रह गोचर बसेको अवस्था छन्, तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरबाट तपाईँले मलाई एसएमएस भने गर्न सक्नुहुनेछ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।